मृत गाउँ। पहाडको गहिरो जङ्गलपारी एउटा गाउँ थियो, सिरानथुम। धेरै वर्षदेखि कोही पनि त्यो गाउँको बाटो हिँड्दैनथिए, न बिहान, न दिउँसो, न साँझ। किनभने यो कुनै साधारण गाउँ थिएन, यो मरेका मुर्दाहरूको बस्ती थियो। बुढापाकाहरू भन्ने गर्थे,
ती गाउँका मान्छेहरू शरीरले मरेका थिए, आत्माले होइन।
जो कोही त्यहाँ पुग्थ्यो ऊ कहिले फर्कदैनथ्यो। प्रत्येक रात त्यो बस्तीबाट अनौठो आवाजहरू आउने गर्थ्यो।
भाइ, ल न हाम्रो गाउँ आउनु।
एक दिन तीनजना युवकहरू, दीपक, रमेश र गोपाल, यो कुरा झुटो हो कि साँचो हो भनेर जाँच्न गाउँ पसे। दिनभरि उनीहरू हाँस्दै मोबाइलले भिडियो खिच्दै हिँडे।
डराउने कुरो त खासै केही पनि रहेनछ।
रमेशले भन्यो। गाउँ सुनसान थियो। घरहरू पुराना थिए, तर कुनै पनि भत्किएका थिएनन्। एकदमै सफा घरहरू, लाग्थ्यो साँच्चीकै मान्छे बसेका जस्तो। तर कोही मानिस भने कतै देखिँदैनथ्यो। दिन ढल्यो, बिस्तारै साँझ पर्न थाल्यो। एक किसिमको चिसोपन छाउन थाल्यो।
एउटा घरको ढोका खोलेर हेरौँ न बरु।
दीपकले भन्यो। गोपालले,
होइन, मलाई त साह्रै डर लागिरहेछ, फर्क्यौँ बरु।
रमेश
चुप, डर छेरुवा।
भन्दै बिस्तारै ढोका खोल्न हात लम्कायो, तर ढोका त भित्रबाट आफै खुलियो। भित्र कालो अँधेरो थियो। मोबाइलको बत्ती बालेर हेर्नै लाग्दा पछाडिबाट कसैले बोलायो।
भाइ, ल न हाम्रो गाउँ आउनु।
तिनैजना अचानक पछाडि फर्किए। गाउँका हरेक घरबाट मान्छेहरू निस्कँदै थिए, तर उनीहरूका अनुहारहरू कात्रोले बेरिएका थिए। चिच्याउने मौकासम्म नपाएका उनीहरू अचानक भित्र तानिए। रात बित्यो। अर्को बिहान सूर्योदयसँगै गाउँमा फेरि शान्ति छायो। तर अचम्मको कुरा के थियो भने त्यो रातदेखि गाउँमा तीनजना नयाँ मानिसको हाँसो सुनिन थाल्यो। भाइ, ल न हाम्रो गाउँ आउनु।